नेपाल र कर्नाटकका बीच जारी रहेको चौथो अभ्यास खेलमा नेपाली टिम पराजित हुन पुगेको छ। U19 एसिया कपको तयारीमा रहेको नेपाली टिम चौथो खेलमा कर्नाटकसँग पराजित भएसँगै सिरिज 2-2 को बराबरी समेत हुन पुगेको छ। मूलपानीमा सञ्चालनमा रहेको खेलमा नेपाली टिम आजको खेलमा 35.1 ओभरमा मात्र 105 रनमा अल आउट हुन पुगेको थियो। नेपाली टिमका लागि ओपनर ब्याट्सम्यान मयन यादवले 35 रन प्रहार गर्दा अर्का खेलाडी रोशन विकले पनि 35 रन प्रहार गर्दै not out रहन पुगेका थिए। अन्य खेलाडीले दोहोरो अङ्क छुन नसक्दा नेपाली टिम 105 रनमा फसेको थियो। बलिङमा कर्नाटकका प्रभाकरले 5 विकेट चट्काउँदै नेपाली ब्याट्सम्यानहरूको मध्यक्रम र निम्नक्रमलाई ध्वस्त पारेका थिए। उनले 10 ओभरमा 10 रन खर्चेर 5 विकेट चट्काएका थिए। 106 रनको विजय लक्ष्यको साथ मैदानमा उत्रेको कर्नाटकको टिम 37 ओभरमा 5 विकेटको क्षतिमा लक्ष्यलाई पूरा गर्दै 5 खेलको श्रृङ्खला 2-2 को बराबरीमा पुगेको छ। कर्नाटकको तर्फबाट शिवार र प्रभाकरले 24-24 रनको पारी खेलेका थिए र कर्नाटकको टिमले शानदार किसिमको 5 विकेटको जित निकाल्न सफल भएको हो। बलिङमा नेपालको तर्फबाट सन्तोष यादवले 3 विकेट चट्काउँदा विपिन महतो र सन्तोष यादवले एक एक पहिलो खेल 1 विकेटले गुमाएको नेपाली टिमले दोस्रो खेल र तेस्रो खेल शानदार किसिमले जित्दै नेपाली टिमले सिरिजलाई 2-1 ले अगाडि राखेको थियो। अब दुवै टोलीका लागि अन्तिम खेल फाइनल सरह रहनेछ। एसिया कपको तयारीको रूपमा रहेको नेपाली टिमका लागि अबको खेल निकै नै महत्त्वपूर्ण हुनेछ। बिहिबारको खेलमा नेपाली U19 टिमले जित हासिल गर्दै एसिया कपका लागि तयार रहेको भन्ने संकेत पनि नेपाली टिमले दिनेछ। अन्तिम खेल बिहिबार मूलपानी ग्राउन्डमा भइरहेको, जहाँ सिरिज कसले कब्जा गर्छ त्यो पनि निर्णायक खेल समेत रहनेछ। एसिया कपको ग्रुप बीमा रहेको नेपाली टिमले पहिलो खेल श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दैछ। 29 नोभेम्बरमा श्रीलङ्कासँग खेलिराखेको नेपाली टिम 1 डिसेम्बरमा बङ्गलादेश र 3 डिसेम्बरमा नेपालले अफगानिस्तानसँग खेलिराखेको छ। कम्तीमा पनि दोस्रो चरणमा पुग्ने लक्ष्यमा नेपाली टिम रहनेछ भने खेलाडीहरूले राम्रो किसिमको तयारी गर्दा पनि ब्याटिङमा भने नेपाली ब्याट्सम्यानहरू चुकिराखेका छन्। आगामी खेलका लागि नेपाली राष्ट्रिय क्रिकेट टिमलाई निकै नै शुभकामना। एनपिएल र एसिया कप सँगै परेका कारण नेपाली टिमले एसिया कपलाई नै प्राथमिकतामा राख्नुपर्ने हामीले देखिराखेका छौँ। एसिया कपमा टेस्ट नेसनसँग खेलिराखेको नेपाली टिमले कुन कुन टिमलाई पराजित गर्न सक्ला, आफ्नो प्रतिक्रिया पनि तल कमेन्ट बक्समा अवश्य दिनुहोला। यस्तै क्रिकेट र खेलको सम्बन्धी अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेलाई यति नै। हस्त नमस्ते, जय नेपाल, जय नेपाली क्रिकेट।